वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सम्पूर्णमा हार्दिक नमन छ अनि हार्दिक स्वागत गर्दछु हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। आज पनि हामी सदाझैँ उपस्थित भइसकेका छौँ दैनिक पञ्चाङ्ग, दैनिक शुभ कार्य र अशुभ कार्य, साथै राशिफल, आजको राशिफल कस्तो छ यसको सम्पूर्ण जानकारी दिने उद्देश्यले हामी उपस्थित भइसकेका छौँ। र अब लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल चैत्र 4 गते सोमबारको दिन रहन गएको छ। सूर्योदय बिहान 6 बजेर 24 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 25 मिनटमा हुनेछ। राहुकालको समय बिहान 7 बजेर 54 मिनटबाट सुरु हुनेछ भने 9 बजेर 24 मिनटसम्म राहुकालको समय रहनेछ। यम घण्टकको समय रहनेछ बिहान 10 बजेर 54 मिनटदेखि दिउँसो 12 बजेर 24 मिनटसम्म। त्यसै गरी गुलिक कालको समय रहनेछ 1 बजेर 55 मिनट दिउँसोदेखि 3 बजेर 25 मिनट दिउँसोसम्म गुलिक कालको समय रहनेछ। त्यसै गरी अभिजित मुहूर्त रहेको छ दिउँसो 12 बजेदेखि 12 बजेर 48 मिनटसम्म अभिजित मुहूर्तको समय रहनेछ। र यसरी राहुकाल, यमघण्टक र गुलिक कालमा कुनै पनि नवीनतम कार्यहरू अथवा पूजापाठका कार्यहरू लगायत लामो समयसम्म हामीले कुनै कार्य गर्दैछौँ त्यसको सुरुवात भने अवश्य नै यस्ता कुनै पनि कार्यहरूलाई शुभ मानिँदैन। अभिजित मुहूर्तको समयमा गरिएको पूजापाठ, ध्यान, आराधना, शुभ कार्यहरू, यात्राहरू लगायत थुप्रै कुराहरू सकारात्मक हुन जाने हुन्छ। तिथि रहेको छ चैत्र कृष्ण पक्ष तृतीया तिथि। यो समय साँझ 7 बजेर 47 मिनटसम्म रहनेछ। त्यसपछि कृष्ण पक्षको चतुर्थी तिथि सुरु हुनेछ। करण रहेको छ वर्णेज करण बिहान 6 बजेर 30 मिनटसम्म र त्यसपछि वृष्टिकरण सुरु हुनेछ साँझ 7 बजेर 47 मिनटसम्म। नक्षत्र रहेको छ चित्रा दिउँसो 3 बजेर 1 मिनटसम्म र त्यसपछि स्वाति नक्षत्र सुरु हुनेछ। योगमा ध्रुव योग रहेको छ दिउँसो 3 बजेर 59 मिनटसम्म, तत्पश्चात व्याघ्रत योग पर्नेछ। चन्द्रमाको राशि रहेको छ तुला राशि। आज जन्मिने सम्पूर्ण बच्चाहरूको राशि तुला राशि रहनेछ। र आजको शुभ कार्यमा गाडी वाहन सम्बन्धीका कार्यहरूलाई शुभ मानिन्छ। त्यस्तै कपडाहरू खरिद गर्नको लागि शुभ मानिन्छ। त्यस्तै यात्राको लागि शुभ मानिन्छ। साथै कुनै समारोहहरू, कुनै भोज भतेरका कार्यक्रमहरूलाई पनि शुभ मानिन्छ। त्यस्तै आजको दिन दाल, चामल, नुन, बेसार, पिठो लगायत अन्न बालीहरू खरिदको लागि, पशुहरू खरिदको लागि, पंक्षीहरू खरिदको लागि चाहिँ राम्रो मानिन्छ। त्यस्तै पशुपालनका कार्यहरूलाई राम्रो मानिन्छ। छिटो समयमा कारोबार हुने सम्पूर्ण वस्तुहरूको कारोबार आजको दिन शुभ रहन्छ। त्यस्तै भावनात्मक कार्यहरू, घरसँग जोडिएका कार्यहरू, प्रेम प्रस्तावका कार्यहरू शुभ मानिन्छ। अशुभ कार्यमा कुनै पनि नोकरी तथा व्यापार व्यवसायहरू सुरुवात गर्नलाई अशुभ मानिन्छ, किनकि आजको दिन चाँडै कारोबार हुने वस्तुहरू मात्रै गर्नुपर्ने हुन्छ। लामो समयसम्म टिकाउ हुने कार्यलाई शुभ मानिँदैन। त्यस्तै पूर्वतर्फको यात्राको लागि भने अशुभ हुन्छ। यो त भयो आजको पञ्चाङ्ग कस्तो छ र आज कुन कार्य गर्दा सफलता प्राप्ति हुन्छ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशिको लागि आजको दिन शुभ समयको प्रभाव रहनेछ। उपहार प्राप्तिको योग बनेको छ। स्त्री पुरुषको सङ्गत राम्रो मानिन्छ। आजको दिन विवाह सम्बन्धीका प्रस्तावहरू अथवा विवाह सम्बन्धीका छलफलहरूलाई राम्रो मानिन्छ। व्यापार व्यवसायहरू सुरुवात गर्नको लागि राम्रो मानिन्छ। त्यस्तै लामो समय टिकाइ हुने कार्यहरू गर्नको लागि शुभ हुन्छ। त्यस्तै आजको दिन यहाँले गुप्त रोग सम्बन्धी केही समस्याहरू पर्न सक्नेछन्। त्यस्तै साझेदारी कार्यहरू यहाँको लागि शुभ मानिन्छ। त्यस्तै कुनै फसेको धन, कुनै डुबेको धन अथवा हराएको धन अथवा चोरी भएको वस्तुहरू भेटिने समयको रूपमा परेको छ। आज सकारात्मक कार्य हुनुका साथै उच्चतम प्रगतिको वातावरण यहाँको सामु पर्ने देखिन्छ मेष राशिको लागि।
वृष राशि। वृष राशिको लागि केही मुद्दा मामिलाहरूको योग पर्न गइरहेको छ। शत्रुहरूबाट नोक्सान पर्ने देखिन्छ। आजको दिन खर्चको अत्यधिक वृद्धिको समय रहन गएको छ। त्यस्तै गरी आज पति पत्नी बीचको सम्बन्धमा पनि कतै नकारात्मक प्रभाव पर्न सक्ने देखिन्छ। र आजको दिन यहाँले कार्य गर्दाखेरि कुनै नोकरी सम्बन्धीका कार्यहरूलाई राम्रो मानिन्छ। कतै फर्म भर्दै हुनुहुन्छ भने शुभ फल यहाँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी आजको दिन केही दुर्व्यसन पर्ने योग परिरहेको छ। आज यहाँले विशेष विचार पुर्याएर कार्य गर्नुपर्ने देखिन्छ। यहाँको कार्यलाई सफलता तर्फ लग्नको लागि विशेष गरी यहाँले कार्यलाई नै जोड दिनुपर्ने देखिन्छ। जस्तो यहाँले कुनै परीक्षा फर्म भर्नको लागि पनि राम्रो मानिन्छ, रोजगारको फर्म भर्नलाई पनि शुभ मानिन्छ। विशेष गरी रोजगारको लागि उच्चतम दिनको प्रभाव परेको छ वृष राशिको लागि। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन कार्य सफलताको योग परेको छ। बौद्धिक कला वा पटुकता भन्छ, बोल्ने क्षेत्रमा तपाईको एकदमै राम्रो प्रभाव पर्नेछ। आज यहाँले कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने शिक्षा सम्बन्धीका कार्यहरू लाभदायक रहन्छन्। शास्त्रमा निपुणताको योग परेको छ। लेखन, कला, साहित्यमा अत्यधिक प्रभाव पर्ने देखिन्छ। आजको साहित्यले तपाईको चर्चित साहित्य प्रभाव पर्नेछ। सन्तानबाट लाभ मिल्नेछ। सन्तानको खुसीको प्रभाव यहाँलाई मिल्नेछ। प्रेम सम्बन्धीका प्रस्तावहरू, प्रेम सम्बन्धीका कार्यहरू, वैवाहिक सम्बन्धीका कुराहरू अत्यन्त शुभदायक रहनेछ। आज यहाँले कार्य गर्दाखेरि सकेसम्म भावनात्मक कार्यहरू, मनबाट नै उब्जाउ हुने कार्यहरू गर्नुभयो भने अत्यन्तै राम्रो प्रभाव पर्नेछ मिथुन राशिको लागि। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन माताको आशीर्वादले कार्य सम्पन्नतामा सहजता हुने देखिन्छ। बौद्धिक कला क्षमतामा वृद्धिको योग परेको छ। जग्गा जमिन प्रपर्टी सम्बन्धीको कार्यहरू राम्रो मानिन्छ। कतै बोल्दाखेरि नकारात्मक पर्न सक्नेछ, कलहको सिर्जना हुन सक्नेछ। त्यसैले बोल्दाखेरि अति ध्यान पुर्याउनु पर्ने देखिन्छ। पशुपालनको क्षेत्र, कृषि सम्बन्धीको कार्यहरू अत्यधिक राम्रो मानिन्छ। कार्य अर्थात् प्रशासन सम्बन्धीको कार्य तपाईको लागि राम्रो बनेको छ। त्यस्तै वाहन खरिदको कार्यहरू पनि राम्रो मानिन्छ। आजको दिन राम्रो प्रभाव परिरहेको छ कर्कट राशिको लागि। सिंह राशि। सिंह राशिको लागि आजको दिन आफन्त साथै मित्रताको साथ र सहयोग प्राप्त हुने देखिन्छ। आजको दिन यहाँले गरेको कार्यमा सहयोगीहरू प्रशस्तै मात्रामा भेटिने देखिन्छ। साहस त्यसपछि पराक्रममा वृद्धिको योग परेको छ। महत्त्वाकांक्षा वृद्धिको समय रहेको छ। माताको स्वास्थ्यमा कतै हानि पुग्न सक्ने योग बनेको छ। आज भाग्यभन्दा पराक्रम अथवा मेहनतले नै तपाईलाई सफलता दिने देखिन्छ। कतै उद्योग कल कारखानाका क्षेत्रहरू पनि तपाईको लागि राम्रो परिरहेको छ सिंह राशिको लागि। कन्या राशि। कन्या राशिको लागि आजको दिन आर्थिक कारोबारहरू वृद्धिको रूपमा गइरहेका छन्। आज यहाँले बोलीका कार्यहरू, स्पष्टताका क्षेत्रहरू, शुद्धताका क्षेत्रहरूमा राम्रो प्रभाव पर्नेछ। परिवारले साथ दिने देखिन्छ। आफन्त कुटुम्बको प्रभाव राम्रो पर्नेछ। सुन चाँदी सम्बन्धीका कारोबारहरू अत्यन्तै राम्रो प्रभावमा पर्नेछन्। त्यस्तै यहाँको सौन्दर्यताका क्षेत्रहरू, कला सम्बन्धीका क्षेत्रहरू राम्रो परिरहेको छ। यात्रामा पनि तपाईले साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। शरीरमा, खानपिनमा राम्रो प्रभाव परिरहेको छ कन्या राशिको लागि। तुला राशि। तुला राशिको लागि आजको दिन उत्कृष्ट समय भइरहेको छ। यो महिनाभरिकै सबैभन्दा सुन्दर समय, यो महिनाभरिकै सबैभन्दा उत्कृष्ट समय तपाईले प्राप्त गर्नुभएको छ। नवीनतम कार्यहरू हात हाल्ने पर्ने देखिन्छ। आज यहाँले बिर्सिएर पनि यो दिनलाई खेर जान दिनु हुँदैन। यो दिन तपाईले यदि कार्य सञ्चालन गर्नुभयो भने तपाईले यो महिनाभरिको फल प्राप्त गर्न सक्नुहुनेछ। उच्च स्तरीय व्यक्तिहरूको साथ सहयोग प्राप्त हुने देखिन्छ। यात्राको योग पनि परिरहेको छ। यहाँले गरेको कार्यमा आफन्तको साथ सहयोग पनि पूर्ण रूपमा प्राप्त हुनेछ भने केही उपहारहरू प्राप्तिको समय बनिरहेको छ। केही रूपमा यहाँले गरेको कार्यमा सहयोगीहरू पनि प्राप्त हुनेछन्। मानसिक प्रतिष्ठा अथवा विवेकशीलतामा पनि वृद्धिको योग बनिरहेको छ तुला राशिको लागि। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन यात्राको समय परिरहेको छ। टाढाको यात्रा हुन सक्ने देखिन्छ। कतै गुप्त शत्रुहरूले यहाँलाई सताउन सक्नेछन्, यहाँलाई केही पीडा दिने समय रहेको छ। दण्ड जरिवाना तिर्नुपर्ने समय तपाईलाई भइरहेको छ। अतः यहाँले कार्य गर्दाखेरि सकेसम्म सबैलाई बुझेर सबैलाई सँग सोधेर कार्य गर्नुभयो भने यहाँले गरेको कार्य, यहाँले गरेको विचारमा राम्रो प्रभाव पर्नेछ, उत्कृष्टता प्रभाव पर्नेछ। यहाँले वैदेशिक सम्बन्धीका कार्यहरू, विदेश सम्बन्धीका कार्यहरू अथवा कतै फर्म भर्ने विदेश सम्बन्धीको लागि छ अथवा कतै विदेशी भाषा पढ्दै हुनुहुन्छ, ल्याङ्ग्वेजहरू पढ्दै हुनुहुन्छ, तपाईँलाई अत्यन्त राम्रो प्रभाव दिनेछ। आजको दिन यहाँले यो तर्फको कार्यलाई सफलता प्राप्ति हुनेछ वृश्चिक राशिको लागि। धनु राशि। धनु राशिको लागि आजको दिन आर्थिक कारोबारहरू यहाँले सोचे भन्दा उच्चतम गतिमा जानेछन्। आजको दिन यन्त्र सम्बन्धी, तन्त्र सम्बन्धीका कार्यहरू पनि राम्रो मानिन्छ। त्यस्तै आजको दिन यहाँले गरेको कार्यमा साथ र सहयोग प्राप्त हुनेछ। यहाँको दिन आज यहाँले गरेको जो प्रभाव छ, यहाँको अहिलेसम्म रहेको इच्छाहरू छ, त्यो तपाईँको पक्कै पनि सफलतातर्फ लाग्ने देखिन्छ। आजको दिन मेसिनरी सामान सम्बन्धी खरिदको लागि राम्रो बनिरहेको छ। गाडी वाहनको लागि राम्रो बनिरहेको छ। बिग्रिएका कुनै वस्तुहरू छन्, सुधार्नु पर्नेछ भने त्यो कार्य तपाईँको लागि सकारात्मक बन्नेछ, जसले यहाँको उत्कृष्ट फल प्रदान गर्ने देखिन्छ। आजको दिन यहाँले जुन कार्य सोचिराख्नु भएको छ धनुराशिले त्यो कार्य गर्दा फल प्राप्त गर्न सक्नुहुनेछ। मकर राशि। मकर राशिको लागि आजको दिन पिताको साथ र सहयोग यहाँलाई प्राप्त हुनेछ। यहाँको आज राजनीतिक क्षमता अथवा राजनीतिक सम्बन्धीको कार्य राम्रो हुनेछ। प्रतिभामा राम्रो मानिन्छ। कला कौशलतामा वृद्धिको योग परिरहेको छ। आज यहाँले सरकारी क्षेत्रमा पनि राम्रो प्रभाव पर्ने समय रहिरहेको छ। व्यापार, व्यवसाय, रोजगार सबै कार्यहरूमा यहाँको उत्कृष्ट समय बन्न गइरहेको छ। आजको दिन यहाँको मङ्गलमय कार्यहरू हुनेछन् भने उच्च पदस्थ व्यक्तिबाट भेटघाटको वातावरण तपाईँको लागि रहन गएको छ। आजको दिन परीक्षामा उत्तीर्णताका कुराहरूमा राम्रो मानिन्छ। परीक्षा दिने कुराहरू अथवा परीक्षा फर्म भर्ने कुराहरूमा पनि राम्रो योग परिरहेको छ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन यात्राको समय बनेको छ। विदेश सम्बन्धीका कार्यहरू राम्रो मानिन्छ। धर्म सम्बन्धीका कार्यहरू, पूजापाठ आराधनाका कार्यहरू, मन्त्र जपका कार्यहरू अत्यन्त उत्कृष्ट हुनेछ। यो महिनाभरिमा नै आज कुम्भ राशिले यदि तन्त्र मन्त्रको साधना गर्नुभयो भने तपाईले सोचेका कार्यहरूमा पक्कै पनि उच्चतम प्रगति हुने देखिन्छ। मानसिक सन्तुष्टिको समय बन्नेछ। पर्यटकको कार्यहरू राम्रो मानिन्छ। त्यस्तै आजको दिन पिताको लागि सुखको प्रभाव दिने समय बनिरहेको छ। अधिकार सम्मान प्राप्तिको योग बनिरहेको छ। कुम्भ राशिको लागि आज सकारात्मक समयको प्रभाव पर्ने देखिन्छ। मीन राशि। मीन राशिको लागि आजको दिन केही खर्चको समय रहिरहेको छ, तर पनि गढेको धन अथवा कहीँ नउठेको धन छ भने उठ्ने समयको रूपमा परिरहेको छ। लटरी चिट्टाको समय पनि बन्न सक्नेछ। आकस्मिक रूपमा लाभ प्राप्त हुनेछ। तर पनि शरीरमा मानसिक चिन्ता, असन्तुष्टि, मानसिक रूपमा प्रभावहरू पनि परिराख्नेछ। कतै चोरीको भय, डर, त्रासका योगहरू पनि तपाईको लागि परिरहेको छ। स्त्रीबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै सर्प आदि हिंस्रक जनावरबाट भने नकारात्मक प्रभाव पर्न सक्नेछ। केही आघातको योग परिरहेको छ। त्यस्तै जलयात्रा, टाढाको यात्राहरू पनि तपाईको लागि शुभ रहनेछ। अत यहाँले आज कार्य गर्दाखेरि धेरै नै विचार पुर्याउनु पर्ने देखिन्छ मीन राशिको लागि। यो त भयो आजको राशिफल के कस्तो छ। यसरी हामीले दैनिक रूपमा दैनिक राशिफल, दैनिक पञ्चाङ्ग र दैनिक शुभ र अशुभ कार्यहरू लगायत थुप्रै ज्योतिष, कर्मकाण्ड, भागवत वाचन सम्बन्धीका साथै थुप्रै कुराहरू यहाँहरू सामु प्रस्तुत गर्नेछौँ। यहाँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। हाम्रो कार्यक्रम कस्तो लाग्छ जस्ताको त्यस्तै लेखिदिनुहोला। केही सोध्नुपर्ने कुराहरू छन् भने सोध्न सक्नुहुन्छ भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।